दर्शकवृन्द, स्वागत छ यस हाम्रो युट्युब च्यानल बेलौरी खबरमा। आज हामी रवि लामिछाने दाईको अपडेटको बारेमा भिडियो ल्याएर आएका छौँ भने यस भिडियोलाई अन्तिमसम्म हेरेर हजुरको साथ समर्थन दिनु।
सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि आज भने सुनवाई हुने भएको छ। लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट निवेदन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेयको इजलासमा परेको छ। यसअघि पटक पटक उनको पेशी तोकिए तापनि पटक पटक हेर्न नमिल्ने हुँदै आएको थियो। हिजो पनि न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा उक्त पेशी परेपछि पाँचौं पटक हेर्न नमिल्ने भएको थियो। पटक पटक हेर्न नमिल्ने भएपछि सोही इजलासले हेर्न मिल्ने इजलासमा पेशी तोक्न सर्वोच्च प्रशासनका नाममा आदेश गरेको थियो। लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटसँग उनी र पूर्व डीआईजी छविलाल जोशीले पनि सहकारी प्रकरणमा उजुरी दिने नारायण बहादुर पहराई सहित 44 जनालाई विपक्षी बनाउँदै दायर अन्य दुई रिट लगाउमा रहेका छन्। वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सोही दिन लामिछाने र जोशीको तर्फबाट सहकारी प्रकरणमा अन्य दुई रिट पनि दर्ता भएको थियो। यही किसिमको आदेश सर्वोच्चले यस अघि पनि गरेको थियो। गैर आवासीय नेपाली संघ एनआरएनए विवादमा अध्यक्ष बद्री केसीले शेष घले नेतृत्वको उच्चस्तरीय समिति विरुद्ध दायर गरेको रिट निरन्तर हेर्न नमिल्नेमा गएपछि गत वैशाख 19मा न्यायाधीशद्वय नृप ध्वज निरौला र अब्दुल अजिज मुसलमानको इजलासले अन्य आदेश गर्दै हेर्न मिल्ने इजलासमा पर्ने गरी पेशी तोक्न आदेश गरेको थियो। रवि र पूर्व डीआईजी छविलाल जोशी रूपन्देही कारागारमा छन्। जिल्ला अदालत रूपन्देहीले छविलाई पूर्वपक्षका लागि थुनामा पठाउँदा रविसँग 1 करोड रुपैयाँ धरौटी माग गरेको थियो। तर उच्च अदालतबाट बुटवलले जिल्लाको आदेश उल्ट्याउँदै रविलाई पनि थुनामा पठाउने आदेश गरेको थियो। उनलाई थुनामा पठाउने आदेश आएकै दिन प्रहरीले पक्राउ गरेको थियो। तर आफूलाई गैरकानूनी रूपमा पक्राउ गरेर 3 दिनपछि मात्रै कारागार चलान गरिएको भन्दै रिहा गरिनुपर्ने माग लामिछानेले गरेका छन्।
हो यार, यो कुरो त सही हो यार, तर मान्नुपर्छ यो कुरा सही हो यार। रवि लामिछाने दाईको पनि सही हो।
यस्तै थुनामा पठाउने उच्च अदालतको आदेश पनि बदर गर्न माग गर्दै उनले सर्वोच्चमा निवेदन दिइसकेका छन्।
रवि लामिछाने दाईलाई चाहिँ छोड्नुपर्छ के यार।
यी सबै निवेदन साथै राखेर पेश गरिएको छ। अबको सुनवाईपछि सर्वोच्चले थुना मुक्तको आदेश समेत दिन सक्नेछ।
नेपाली जनता भने त फेरि रवि लामिछानेको सपोर्टर हुन्छ फेरि नेपाली जनता।
उता उच्च अदालत पोखरामा एकतर्फी सुनवाईको चौथो दिन रवि लामिछाने र छविलाल जोशीलाई पेशीको जानकारी पत्र दिएको छ।
हजुरहरूलाई के लाग्छ साथीहरू, रवि लामिछाने दाईलाई चाहिँ छोड्नुपर्छ कि छोड्नु पर्दैन?
रवि पक्षका अधिवक्ताहरूले इजलासमै आपत्ति जनाएपछि आइतबार जिल्ला कारागार रूपन्देहीमा जानकारी पत्र पठाइएको छ।
मेरो विचारमा त छोड्नुपर्छ, अब हजुरको विचारमा के लाग्छ कमेन्ट गरिदिनु होला।
तर रवि र छवि दुवैले पेशीको जानकारी बुझ्न इन्कार गर्दै हस्ताक्षर गर्न मानेनन्। पेशीको जानकारी बुझ्न नमानेपछि उच्चका मुख्य न्यायाधीश रत्नबहादुर वागचन्द र न्यायाधीश मिलन राईको संयुक्त इजलासले हस्ताक्षर नगर्नुको कारण प्रतिवेदनसहित जानकारी गराउन भनेको छ।
रवि लामिछाने दाई जिन्दाबाद है। रवि लामिछाने दाईको समर्थक हो भने भिडियोलाई लाइक गर्नु होला अन्तिमसम्म।
साथै पेशीको जानकारी उनीहरूलाई भएको भए प्रतिवादीले बुझेको भरपाई सहित मिसिलमा राख्न समेत उच्चको आदेश रहेको छ।
हो यार, रवि खतरा मान्छे
निवेदक प्रतिवादी रवि लामिछाने र छविलाल जोशीलाई पेशीको जानकारी गराउन पत्राचार गरिएकोमा आइतबार बिहान 11 बजेसम्म निज प्रतिवादीको हस्ताक्षर नभएको भन्ने बेहोरा उल्लेख भएको देखिँदा निज प्रतिवादीहरूले यस अदालतबाट पेशीको जानकारी गराइएको पत्र बुझ्न इन्कार गरेको कारण सो हस्ताक्षर नभएको हो वा अन्य के बेहोराबाट हस्ताक्षर नभएको हो सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउनु र पेशीको जानकारी निज प्रतिवादीले बुझेको भए भरपाई पठाइदिनु भनी कारागार कार्यालय रूपन्देहीमा लेखी पठाई प्राप्त भएपछि मिसिल सामेल राख्नु आदेशमा भनिएको छ।
पत्रकार भने डेन्जर हुन् फेरि। नेपाली राजनीतिमा आएर पो यस्तो भएको छ त यार, सरकार रवि प्रसाईको अन्तिमसम्म हेर्नु होला साथीहरू र भिडियोलाई सक्दो सेयर गर्नुहोला। रवि लामिछाने दाईको समर्थक त हवस्, भिडियोमा दिइरहनु होला अन्तिमसम्म। हजुरलाई के लाग्छ त?
अभियोग पत्र सहितको सक्कल मिसिल कास्की जिल्ला अदालतबाट झिकाउन पनि आदेश भएको अदालतका उप रजिस्ट्रार एवं सूचना अधिकारी नील प्रसाद पनेरूले बताएका छन्।
हो यार, यो कुरो त सही हो यार, तर मान्नुपर्छ के यो पोइन्ट सही हो यार। तर दुर्गा प्रसाईको बारेमा रवि लामिछाने दाईको पनि सही हो।
त्यसैगरी मुद्दामाथि गत बिहिबार पेशी चढेर सुनवाई सुरु भएको थियो, तर पेशी बारेमा लामिछाने र जोशीलाई अदालतले जानकारी दिएको थिएन।
रवि लामिछाने दाईलाई चाहिँ छोड्नुपर्छ के यार।
त्यसपछि पेशी रोक्न उनीहरूका कानून व्यवसायीले निवेदन दिएका थिए, त्यसको पनि सुनवाई नगरी इजलासले सुनवाई अघि बढाएको थियो।
नेपाली जनता भने त फेरि रवि लामिछानेको सपोर्टर हुन्छ फेरि नेपाली जनता टोटल्ली।
बिहिबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएकोमा शुक्रबार पुनः सुनवाई भएको थियो। शुक्रबार समेत लामिछाने र जोशी पक्षका कानून व्यवसायीले प्रतिवादीलाई जानकारी नै नदिई सुनवाई अघि बढाएकोमा विरोध गरेका थिए।
हजुरहरूलाई के लाग्छ साथीहरू, रवि लामिछाने दाईलाई चाहिँ छोड्नुपर्छ कि छोड्नु पर्दैन? मेरो विचारमा त छोड्नुपर्छ, अब हजुरको विचारमा के लाग्छ कमेन्ट गरिदिनु होला।
त्यसपछि अदालतले सुनवाई भइरहेको बारे जानकारी छिटो माध्यमबाट कारागार पठाउन आदेश दिएको थियो। सोही आदेशपछि रूपन्देही कारागारबाट आइतबार लामिछाने र जोशीको हस्ताक्षर नभएको जानकारी इजलासलाई गराइएको थियो।
रवि लामिछाने दाई जिन्दाबाद है। फेरि रवि लामिछाने दाईको समर्थक हो भने भिडियोलाई लाइक गर्नु होला अन्तिमसम्म।
त्यसपछि इजलासले कारागारमा पत्र पठाउन आइतबारै आदेश गरेको थियो।